Hi everyone, welcome to my new blog. र आज जाँदैछु हामी गाजलडोबा बाइकमा, म र अङ्कित भाइ। यहाँ हेर्नुहोस्, यो आइपुग्यो हामी डेङ्गझार।
अङ्कितले ड्राइभ गर्दैछ।
अहिले बज्दैछ घडीमा 3।
अहिले हामी आइपुगे रङदामाली। यताबाट जान्छ सिलगढी, सिलगढी बाटो छ, यता रङदामालीको बाटो। र हामी सिधा जाँदैछु गाजलडोबा। यताबाट बोदागञ्ज पनि जान्छ, यताबाट जान्छ बोदागञ्ज। बेसी टाढो छैन। यो चाहिँ होटल हो एउटा खाना खाने, यहाँ रिजनेबल प्राइसमा पाउनुहुन्छ खाना। जुन चाहिँ पहिला खाएको थिएँ। यता सिधाको बाटो छ बोदागञ्ज जाने, सिधा गएर राइट टर्न लिनुपर्छ उता बोदागञ्ज। यो चाहिँ गाजलडोबा जाने बाटो। हेर्नुहोस् पुरै बिग्रेको छ अहिले, बाइकतिर चाहिँ ठिकै छ, पुरा बिग्रेछ त है। ठुल्ठुलो ट्रकहरू हिँड्छ नि त, डम्परहरू हिँड्छ यो बाटो। म त एकताल बनाएको थिएँ यो बाटो, फेरि बनाउने रहेछ यहाँ।
ऊ पर देख्नुहुँदैछ सेतो र रातो घर, बोदागञ्ज माको मन्दिर हो।
ए
यहाँ बाटो रिपेयरिङको काम चल्दैछ, यहाँ हेर्नुहोस्।
चल्दैछ पर्छ फेरि बायाँपट्टिको बाटो। चाहिँ हामी जाँदैछौँ, यो फरेस्टको बाटो छ यहाँ। यहाँ फेरि हात्ती पनि लाग्छ नि फेरि यो बाटो, बुझ्यौ? अलिकति बाटो पनि बिग्रेको छ पानी परेर। यहाँ बाटोको हालत के छ बाटो हेर्नुहोस्, हिलो छ। यो साइडबाट लानुपर्छ, त्यो हिलो त छ, चक्का स्किड गर्न सकिन्छ। अवस्था छ बाटोको। यस्तो गाडीहरूमा नगए पनि हुन्छ, यो बाटो पुरा जाम हुन्छ। सोध्दैछ बाटो कस्तो छ भनेर। हेर्नुहोस् रक्के बाटो हुँदैछ। र मेन रोड निस्किनु आँट्यो हामी। निस्क्यो मेन रोडमा। अलिकति बाइकहरू आउँछ, गाडीहरू आउँछ,
अहिले हामी आइपुगे गाजलडोबा पुलिस फाँडी। यो बाटोबाट पनि जान्छ जलपाइगुडी।
बाटो बनाउँदैछ नि। त्यो चाहिँ नयाँ बाटो, नयाँ बाटोमा चाहिँ ठुल्ठुलो गाडीहरू जाँदैन। यहाँ हेर्नुहोस्, यो लगाइदिएको छ ट्रकहरू, ठुल्ठुलो ट्रकहरू छिर्दैन। नयाँ र पुरानो बिचमा त बनाउनु।
यो बाटो चाहिँ दाहिनेपट्टिको जुन बाटो देख्नुहुँदैछ त्यो बाटो तपाईँहरू भोरेरालो घुम्न जानु सक्नुहुन्छ, त्यो बाटो भोरेरालो जान्छ।
यो ब्रिज पारीमा
फेरि रहने यहाँ घाम छ नि त अहिले पुरा। मुनिपट्टि जाने भिडियो पहिला।
अहिले भित्रपट्टि अलिक शीतल होस् यहाँ, होइन?
यहाँ शीतल हो, यहाँ घाम छ अहिले।
रेसोर्ट हो यो, रेसोर्ट हो नि है। यहाँ रेसोर्टहरू पनि छ, हेर्नुहोस् त, मजाको शीतल ठाउँमा चाहिँ।
पुगेँ गाजलडोबा। यहाँ आइपुग्दा 1 घन्टा लाग्यो नि। 1 घन्टा तिमीले 2 घन्टा लाग्छ भन्दै थियो, 1 घन्टा
एक घन्टा लागेन,
लागेन है? कति?
50 मिनट जति।
50 मिनटमा भाइले पुऱ्याइदियो बाइक कुदाएर हो अङ्कितले। र अलिकति भिडियो सुटहरू गर्छु, अन्त यताउता घुमघाम पारेर फर्किन्छु। हेर्दै गर्नुहोस्। हेर्नुहोस्, यो हो गाजलडोबा ब्रिज। यहाँ हामी फोटोसुट पनि गरेँ, तपाईँहरूलाई भिडियो देखाउँदैछु। र यहाँ यताबाट पनि छ हिँड्ने बाटो, मुनि छ खोला, यता छ रिसोर्ट, यता छ आइसक्रिम दोकान, उता पुच्का। यहाँ थुप्रै मान्छेहरू भिड हुन्छ तर विकेन्डमा, आज चाहिँ छैन। र म तपाईँहरूलाई मजाले देखाउँदैछु, हेर्नुहोस्। र म गाजलडोबा ब्रिजको बिचमा छु र चारैतिरको नजारा देखाउँदैछु तपाईँहरूलाई। र तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोस् होला, लाइक गर्नुहोस् होला, सेयर गर्नुहोस् होला, फलो गर्नुहोस् होला। यो बाटो बनाउँदैछ,
यही त बाटो बनाएको नयाँ।
यो ब्रिज बनाउँदैछ, यो ब्रिज बनाउँदैछ।
यहाँ मुनि जाने, मुनि भनेको तपाईँले हेर्ने।
जाने जाउँ न।
जाउँ न।
यहाँ गाजलडोबा मार्केट हो, हेर्नुहोस् के के पाउँछ मार्केटमा। माछाहरू पनि पाउँछ नि, सब्जीहरू।
सबै त पाएर देखेनौ माछाहरू। आज त भेज हो, मङ्गलबार नभए खाइन्थ्यो नि।
त्यही त।
आइपुग्यो हामी मार्केटमा। यहाँ सागसब्जी र माछा पुरै नै पाउँछ, माछा फ्राईहरू र माछा विभिन्न प्रकारको माछाहरू छ यहाँ, तपाईँले पाउनुहुन्छ।
माछा साछाहरू सबै पाउँछ यहाँ। अब चाहिँ हामी निस्केको गाजलडोबाबाट हल्का घुमेँ, खतरा भिडियो गरेँ। र आजको ब्लग यति नै। भोलि फेरि एउटा नयाँ ब्लग लिएर तपाईँहरूकोमा हाजिर हुन्छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस् होला। धन्यवाद।